एक्सन। आउनु। ल अब घुमाउनु, दुई फेर घुमाउनु, नछोडिकन हात। ल झ्याम्म अँगालोमा लैजानु। ल ल ल, गो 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 गो। वा, रमाइलो गरियो, केटी सेटी हेरियो। अब केटी त खासै राम्रा थिएनन्, राम्रा थिए होला, तर राम्रा राम्रा केटीहरू अरूले नै उडाइदिइसक्यो होला। मङ्सिर त गइसक्यो, अब माघमा चाहिँ बचेको जेका कचा कुचुक त हो नि। त्यही भएर राम्रो केटी चाहिँ पाउन ज्यादै मुस्किल भयो हामीलाई। गाडी सिकार्ने काम भइरहेछ है। यो गाइज वाट्सअप, आज म आएको छु गोर्खामा, त्यो पनि वेडिङ प्रोग्राममा। सो गाइज, अब हामीहरू चाहिँ तपाईँलाई देखाउन लागिरहेका छौँ बिहेमा के के कस्तो कामहरू भइरहेको छ भनेर सबै कुराहरू चाहिँ यो भ्लगमा देखाउने छु है। हेलो हेलो गाइज, नमस्कार। यति नै।
माछा त छ। यही आगोमा पकाएर खाने हो।
Hey, what's up, welcome to my another. Hey, what's up, welcome to my another new vlog. आज म आएको छु गोर्खामा, त्यो पनि बिहेको भिडियो गर्नको लागि। म तपाईँलाई चाहिँ क्यामेरा पनि देखाइदिन्छु गाइज, क्यामेरा मेरो साथमा रहेको छ। अनि साथीहरू, आज चाहिँ म भ्लग भिडियो चाहिँ बनाउन यो कारणले पाइरहेको छैन, किन भन्दाखेरि चाहिँ अरूको प्राइभेसी चाहिँ लिक हुन्छ नि त। हामीहरू बिहेमा भिडियो गरिदिन आइसकेपछि उनीहरूको फेरि भिडियो हामीले मोबाइलमा बनाउन चाहिँ अलिकति मलाई चाहिँ नराम्रो लाग्यो, त्यही भएर चाहिँ मैले भिडियो गरेको छैन। म तपाईँलाई सानो सानो क्लिपहरू चाहिँ देखाइदिइरहेको छु अनि फुल्ली इन्जोय गर्न सक्नुहुन्छ गाइज। आज म छु गोर्खा, खै कहाँ कहाँ एकदम गाउँ छ, एकदम जङ्गल छ। यतातिर चाहिँ मान्छेहरू छन्। मैले चाहिँ यहाँ फस्नर पनि लाउन भ्याएन, यो क्यामेरालाई चाहिँ कुममा भिरेर पहिला म फस्नर लाउँछु, त्यसपछिबाट चाहिँ सानो सानो सिनहरू देखाउँछु म तपाईँलाई होइन। त्यहाँ चाहिँ यसो जन्ती सन्ती आएको ह्यान त्यान एकदम भिडको बाटो छ। उता मान्छे त तुर्काइरहेछ होइन, यतातिर यहाँ तुर्काइरहेछ, यतातिर चाहिँ गाडीहरू छन्, दुईवटा गाडी, यो ठाउँमा चाहिँ दुईवटा गाडी छ। अब चाहिँ हाम्रो चाहिँ बेहुली लिन जाने कार्यक्रम चाहिँ सुरु हुँदैछ यहाँ। बेहुली लिनलाई चाहिँ अब पछाडि बाजेहरू चाहिँ मासु खानलाई चाहिँ आतुर आतुर छन्, धेरै भोकाइरहेका छन्। कति बेला मासु पाम र झम्टिहालौँ भनेर चाहिँ लुचाचोडी गर्दैछन् बुढाहरू। मैले मास्क लाएर बोलिरहेको, बुढाहरू घुरेर हेरिरहेका छन्, के गरौँ के गरौँ कसो गरौँ भनेर। बल्ल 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 धेरै मेहनत गर्दा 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 बल्ल बेहुलीको घरमा आइयो। अब चाहिँ मलाई पनि भोक लागेको छ, मासु लुडाउन पर्यो। सो म मासु लुडाउन गएँ। Hey what's up guys, welcome to my another new भ्लगको पार्टमा आज म तपाईँहरूलाई स्वागत गर्न लागिरहेको छु। र साथीहरू, आज चाहिँ म बिहेको सेकेन्ड डे पार्टीको दिनमा छु र म चाहिँ एउटा लोकेसन हन्टिङ गर्नलाई चाहिँ आइरहेको छु, एउटा चाहिँ सिन क्याप्चर गर्नलाई। बिहेको घरमा चाहिँ हामीले चाहिँ बेसिकल्ली एउटा ड्रोन सट अनि एउटा चाहिँ नर्मल सट हान्छौँ। अब ड्रोनको त अब यहाँ छैन, अब पैसा नदिएपछि ड्रोन हुने कुरो भएन, तर ड्रोनको जस्तो चाहिँ सट निकाल्नको लागि चाहिँ यो डाँडामा चाहिँ एउटा घर रहेको छ होइन। यहाँ कहाँनिर छ भन्दाखेरि ठ्याक्कै यहाँ यो पताका टाँसेको घर छ नि जुन, कहाँनिर छ हो, कहाँ छ यार, कहाँ छ खै, यतातिर हेरौँ न, यतातिर यहाँ समथिङ उतातिर छ, देखियो होला क्यामेरामा। यहाँबाट चाहिँ मैले एउटा सिन हल्का घुमाएर चाहिँ एउटा सिन निकाल्न खोजिरहेको छु। अब सिन राम्रो हुन्छ कि हुँदैन, अब जे जस्तो हुन्छ त्यस्तै अब खिचिदिइहाल्नु पऱ्यो। अब गाउँमा छु, जे होस् एकदम जाडो छ यार, लास्टै जाडो छ चितवनतिर। अनि त्यो के भन्छ गैँडाकोट भन्छ नि, नवलपरासीतिर गैँडाकोट चितवन, अनि त्यहाँबाट चाहिँ बुटोलतिर घुमिरहने मान्छेलाई चाहिँ यो डाँडामा चाहिँ यो धुरीतिर चाहिँ एकदम जाडै हुन्छ, एकदम जे होस् कठ्याङ्ग्रिने जाडो त अहिले छैन भनौँ, तर पानी छुँदाखेरि अनि पानी पिउँदाखेरि चाहिँ फ्रिजमा हालेको पानी पिए जस्तो ठ्याक्कै हुने क्या। अनि के अरे यतातिर चाहिँ यो माथिको यो डाँडो छ नि, यो डाँडो चाहिँ लिलीकोट रे क्या। यो चाहिँ ऐतिहासिक ठाउँ हो भन्ने यहाँ चाहिँ चलन छ होइन। ऐतिहासिक ठाउँ पनि हो, अब त राजाहरूको के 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 छ त्यो एउटा कथा पनि छ, छुट्टै एउटा पाठ छ। अनि त्यहाँबाट चाहिँ म चाहिँ हिजो गएको चाहिँ यो लिलीकोटदेखि यतापट्टि, यो यतापट्टिको एरियामा, यो लिलीकोटको डाँडोदेखि यतापट्टि यहाँ जन्ती लिएर गइयो, भिडियो सिडियो बनाइयो, रमाइलो गरियो, केटी सेटी हेरियो। अब केटी त खासै राम्रा थिएनन्, राम्रा थिए होला, तर राम्रा राम्रा केटीहरू अरूले नै उडाइदिइसक्यो होला। मङ्सिर त गइसक्यो, अब माघमा चाहिँ बचेको जेका कचा कुचुक त हो नि। त्यही भएर राम्रो केटी चाहिँ पाउन ज्यादै मुस्किल भयो हामीलाई। हामीलाई के यत्रो भन्ने हो र, मलाई साह्रै मुस्किल भयो। अनि मैले चाहिँ यहाँ एउटा कुरा चाहिँ के पाएँ भन्दाखेरि होइन, यहाँ घरहरू बाक्लै छन् क्या, बाक्लै घरहरू छन्। यो थुम्कोमा बाक्लै छ, यो थुम्कोमा छ, तर यो घरहरू मात्रै छन्। यहाँ चाहिँ मान्छेहरू चाहिँ बस्दैनन् यार। सबै मान्छेहरू चाहिँ चितवनतिर, काठमाडौँतिर, तराईतिर, मधेसतिर भागिहाले होइन। यहाँ चाहिँ कोही पनि छैन। आइयाबा, एक दुईवटा केटीहरू भेट्यो भने यहाँबाट पट्टाएर टक्क पार्न हुन्थ्यो, सेटिङ मिलाउनु पाए हुन्थ्यो भन्ने सोच हो। अब त्यो सोच चाहिँ सोचमा मात्रै सीमित रहला जस्तो लागिरहेको छ मलाई। अब यहाँबाट चाहिँ एउटा दामी दामी सर्ट आउला जस्तो छ होइन। अब चाहिँ एक सर्ट चाहिँ म घुम्छु नि यहाँबाट सर। मलाई चाहिँ इग्नोर गर हो केटा हो, हल्का पछाडिको सिन हेर। तिमीहरू गाउँतिर छौ भने भएर तिमीहरूलाई थाहा नै होला गाउँ कति राम्रो हुन्छ भनेर। यहाँको मेन विशेषता भनेको चाहिँ के रहेछ भन्दाखेरि यस्ता धुरी धुरीमा पनि पक्की पक्की घर बनाएछन् यार कतिपय मान्छेहरूले। बवाल धनी रहेछन् क्या हो, एकदम धुरी धुरीमा होइन, पिलरसित आरसिसी घर ढलान अनि सटर सटर हालेर एकदम बवाल बनाएछन् क्या। कहाँबाट ल्याउँछन् होला बालुवा गिटी सिमेन्ट। बाटो यस्तो छ यस्तो छ, घोडा हिँड्ने खच्चड हिँड्ने बाटो जस्तो छ होइन। कुनै कुनै ठाउँ त पिच पनि रहेछ, जे होस् राम्रै रहेछ। मध्य पहाडी लोकमार्गले चाहिँ छोएको रहेछ। मध्य पहाडी लोकमार्गलाई टच गर्दाखेरि चाहिँ एकदम मजा आयो क्या। आफ्नो घर जाने बाटो पनि त्यही त हो नि। घर जाने बाटो भन्दा पनि मेरो घर गुल्मी होइन, बागलुङ चाहिँ टक्क मध्य पहाडी लोकमार्गले टच हाने नि त। अनि त्यो हुँदाखेरि चाहिँ धेरै हिँडिरहने र धेरै प्रयोग गर्ने बाटो भएर चाहिँ मलाई बहुत रमाइलो फिल भयो। मान्छेहरूले चाहिँ यस्तो धुरी धुरीमा यार यस्तो आरसिसी बिल्डिङ घर बनाएछन् होइन। आफूले चाहिँ खै कहिले बनाउने हो, हामीले त्यो एउटा बुकुरो पनि बनाउन सकेला जस्तो छैन। जिन्दगीले धेरै रुवायो। बुकुरो घर त के अब एउटा सानो सानो होइन, टोइलेट जत्रो बाथरुम जत्रो घर बनाउने आँट पनि गर्न सकिन्न। किन भन्दाखेरि चाहिँ we are belong to गरिब परिवार एन्ड गरिब फ्यामिली। त्यही पनि जे होस् भविष्यमा चाहिँ जे पनि हुनसक्छ होइन, नथिङ is impossible. But बिर्सेँ यार, डाइलगै बिर्सेँ, तर त्यहीँ तपाईँले जे बुझ्नुभयो त्यही त्यो छ होइन। अनि गाइज एउटा कुरा, यहाँ चाहिँ चुइकम पनि पाइँदो रहेछ। मैले चुइकम चबाएको नि त यो। तपाईँकोतिर चुइकम पाइन्छ कि पाइँदैन? यतातिर चाहिँ बेलौती नि पाउँदो रहेछ, तपाईँकोतिर पाउँछ कि पाउँदैन? यतातिर कोदो रोप्दा रहेछन्, तपाईँकोतिर रोप्छन् रोप्दैनन्? नढाँटिकन भन्नु है, कोदो रोप्न आउँछ कि आउँदैन? त्यत्तिकै हावादारी तालमा चाहिँ भन्ने मलाई कोदो रोप्न आउँछ, म त गाउँकी, म त मेला बाँध्न जान्छु, त्यस्तो नभन्नु है। यहाँ पनि कोदो रोप्न चाहिँ धेरै मान्छेले छोडिसकेछन्। मान्छेहरू सबै तराईतिर गए। कोदो रोप्ने केटीहरू मिनी स्कर्ट लगाएर पुरा होइन रत्न के अरे रत्ननगर रे रत्न पार्कमा भेटिन्छन्। जे होस् गाउँ चाहिँ सुनसान भएको छ। गाउँमा चाहिँ बाँदर खेल्ने बस्ती भएको छ। उतातिर चाहिँ यहाँ धान रोप्ने खेती गर्ने होइन, खेतमा पुरै त्यो उन्यु भन्ने झार छ क्या, उन्यु अनि त्यो सिरु पातेर उन्यु भन्ने झारभन्दा अरू केही पनि छैन। गाउँको स्थिति एकदमै नाजुक छ। गाउँमा कोही मान्छे बस्न छोड्यो। गाउँमा बजेट पर्या परै छ।
बाटो यस्तो बनाएको मा कसम, बाटो फेरि धेरै खने क्या, बाटो खनेर छिचले भुँडी चिरे चाहिँ चिरे मजाले, नेपालको छाती मजाले चिरिया होइन, बजेट सजेट खसाले खना जतापा जति के फेरि बाटो चाहिने ठाउँमा नि बाटो हालेछ, नचाहिने ठाउँमा नि बाटो हालेछ। कस्तो कस्तो ठाउँमा बाटो यार, एकदम धुरी। त्यो लिलीकोट भन्ने धुरीमा त यस्तो ठ्याक्क क्रस जक्सन रहेछ क्या, धुरी छ होइन, यताबाट पनि छ्वाङतै तल खाल्टो छ, यताबाट पनि छ्वाङ्गै छ, तर त्यसमा चाहिँ यस्तो क्रस बाटो बनाएको क्या। धन्य हिजो चाहिँ मेरो सातो पुत्लो गएको, त्यस रमाइलो रमाइलो गाउँमा घुम्न पाइयो, बिहेमा भिडियो गर्न आउन पाइयो। हामीले पनि कहिले किन्ने होला यस्तै क्यामेरा, यस्तै क्यामेरा किन्न पाए त यस्तै क्यामेराबाट पनि भ्लग हान्न हुन्थ्यो होइन। तर के गर्नु, this is not for my. वास्तवमा भन्नुपर्दाखेरि नि गाइज, म चाहिँ यहाँ किन आएको थाहा यो एकान्त ठाउँमा लास्टै टोइलेट अत्ता थियो क्या। अनि त्यहाँबाट चाहिँ यहाँ गाउँमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा मात्र टोइलेट थियो। अनि गएँ, चुकल खोलेँ, चुकल खोलेँ, मलाई लास्टै अत्तायो क्या, मलाई प्रेस हान्यो क्या भित्रबाट होइन। फेरि चुक्कल ढकढकाएँ, मासलाई भित्रबाट मान्छे निक्लिन्न, मेरो दिमाग खराब भयो, के गरौँ कसो गरौँ यसो यताउति हेरेँ। अनि त्यहाँ पल्तिर एउटा पल्लो घर थियो, त्यो पल्लो घरमा छिरेँ। अनि त्यहाँबाट चाहिँ त्यहाँ बाथरुम हेरेको त मासलाई मलाई बाथरुम त जानै मन लागेन, मलाई घिन लाग्यो। त्यसको साटो बरु म एकदम खुल्लाम खुल्ला ठाउँमा आएर गर्दैम भनेर चाहिँ यसो खुल्लाम खुल्लातिर एरिया हेरेको, अब फेरि मान्छे आयो भने फेरि तनाव हुन्छ, त्यही भएर सटाक सुटुक गर्ने अनि त्यहाँबाट ल्यामलुम उठिहाल्ने। म यहाँ प्रोसेसिङमा छु। तपाईँहरू चाहिँ यो भ्लगलाई चाहिँ हेरिदिनु भयो, इन्जोय गरिदिनु भयो भने चाहिँ एउटा लाइक ड्याङ्ग खसालिदिनु होला भन्दै यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you so much, bye bye guys. Hello बेहुला, के छ खबर?
Yes, I'm very good, fine.
Hello भाउजू, के छ खबर तपाईँको? सन्चै हुनुहुन्छ?
हजुर भन्नु न। मेमोरी हो क्या, मेमोरी हो।
यो वाट्सअप गाइज, अब चाहिँ गोर्खाको बिहे चाहिँ सकेर अब म चाहिँ निस्किसकेँ ब्याग स्याग प्याक गरेर। यो घरमा चाहिँ बिहे थियो, अनि त्यहाँबाट यहाँबाट चाहिँ हामीहरू चाहिँ यो लिलीकोटको धुरी हुँदै यतापट्टि देखाउँछु म तपाईँलाई। यतापट्टि यो कता गयो, यो लिलीकोट हो कि के समथिङ नाम छ होइन, यसको एकदम पपुलर नाम छ। यहाँबाट चाहिँ हुँदै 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 कहाँ एउटा धुरीमा गएर चाहिँ हामीहरूले चाहिँ हिजो बिहे गरेर बिहेको प्रोग्राम सकाएर चाहिँ हामीहरू आइसक्यौँ। एकदम रमाइलो भयो, बिहे पनि एकदम धुमधामसँग गराइयो, भिडियो फोटोसुटहरू एकदम राम्रोसँग भयो। अब चाहिँ म जान लागिरहेको छु र अब गोर्खालाई चाहिँ भाइ भाइ भन्न लागिरहेको छु। अब गोर्खामा चाहिँ अब फेरि केही प्रोग्रामहरू पऱ्यो भने चाहिँ आउन सकिएला। इभन अब अरू अरू कुनै कुनै ठाउँहरूमा गएँ भने चाहिँ म यसै गरेर चाहिँ भ्लगहरू बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ इन्टरटेन गर्ने कोसिस गर्नेछु। Hope you guys enjoy with my vlog video. बेला बेलामा खालि लाइभ भिडियो भनेर चाहिँ म आफै कन्फ्युज भइरहेको हुन्छु, त्यस्तो चाहिँ अब हुँदैन। म कोसिस गर्ने छु कि लाइभ भिडियो भन्नुको साटो चाहिँ भ्लग भिडियो नै भनौँ। So thank you so much for watching my entire live video, फेरि लाइभ भिडियो भन्नु, entire my video. Thank you so much for loving, thank you so much for watching and keep supporting, keep loving. अनि एउटा लाइक गरिदिनु होला भन्दै यो भ्लगबाट अन्त्य हुन चाहन्छु। Thank you so much, bye bye.